ओके, सो नमस्ते guys, welcome back to my channel Study to Conquer। फेरि पनि I decided to make more videos, किनभने तपाईँहरूलाई हेल्पफुल होस् भनेर। अनि कमेन्ट्सहरू पनि, अनि धेरैजनाले पर्सनल मेसेजेसमा पनि, पहिलो कुरा त बायोको पनि अब बनाइदिनुहोस् न, फिजिक्स केमिस्ट्री गराइसक्नुभयो, अब बायोलोजीको लागि पनि गराइदिनु, धेरै हेल्प हुनेछ भनेर रिक्वेस्ट गरेको भएर। अनि नेक्स्ट थिङ, एकछिनको लागि मैले सोचेको थिएँ कि अब भिडियो नबनाऊँ, फेरि सोचिहालेँ अब मसँग टाइम छँदैछ होइन, एकछिन म बाहिरतिर डुल्न जाने या कहिलेकाहीँ फ्रेस हुने टाइमलाई चाहिँ एकछिन म भिडियो बनाउनेतिर स्पेन्ड गरौँ न भनेर चाहिँ। अनि अहिले सबैजनाले चाहिने टाइम पनि हो होइन। सो सबैजनाले मन पराइदिनु भएको थियो, सबैजनाले सपोर्ट गर्नुभएको थियो र मलाई पर्सनल्ली पनि इन्सपायर गरिराख्नु भएको भएर चाहिँ मलाई उहाँहरूको त्यो ट्रस्ट, उहाँहरूको त्यो निर्भरता चाहिँ नडगमगाओस् भनेर भिडियो बनाउनु अझै मन लाग्यो। सो छोटो छोटो भिडियो बनाउँछु भनेर आज चाहिँ मैले बायोको, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, 1, 2, 3, 4, 5, सो पाँचवटा क्वेसन लिएर आएको रहेछु बायोको होइन मैले। सो यो बायोको हामी पाँचवटा क्वेसन गर्छौँ आजलाई है। सो हेरेर बस्नुहोस्, यो चाहिँ उता गएछ है, वेट, यसलाई चाहिँ यता लिन्छु एकछिन ल। ओके, हिजोको त्यो ओलीजीहरूको भिडियो रहेछ ए फोटो। ल, सो let's go होइन, अब चाहिँ भइहाल्यो त। ल, सो अब चाहिँ क्वेसनमा गइहालौँ ढिला नगरिकन। सो यस the question है, यहाँ छ क्वेसन तपाईँहरूको, म यहीँबाट जान्छु। सो क्वेसनमा के भनेको छ भने त, फर्स्ट क्वेसनमा "Study the given figure and answer the questions that follows" भन्दैछ है। ए र बी बायोलोजीको गर्दैछौँ। सो ए र बी भन्ने पार्ट चाहिँ यो सबै मैले वर्ल्ड is गोल्डमा पनि खोजेको अनि मैले निमामा पनि खोजेको। राम्रो क्वेसनहरू चाहिँ निमाको के अरे 10 सेट्समा भेटेको भएर मैले निमाको 10 सेटबाट गर्दैछु है आज चाहिँ। अरू बेला चाहिँ मैले वर्ल्ड is गोल्डमा ल्याउँथेँ। ल ठिकै छ, केही छैन, एउटै हो, कमन हो है। क्वेसनहरू भन्ने ल्याउने भनेको तिनीहरूले पास्ट इयरबाटै बटुल्ने हो। सो ए र बीको पार्ट्सको नाम भन्दैछ है। यहाँनिर तपाईँहरूले फिगर अब कतिको क्लियर छ होइन, फिगर क्लियर नै देखिन्छ जस्तो लाग्छ मलाई, बिग स्क्रिन गरिदिएको छु। सो यहाँनिर यो फिगर ए भयो होइन, यो यस्तो खालको फिगर छ है। यहाँनिर यो फिगर ए भयो, अनि यहाँ तल चाहिँ यो फिगर बी भयो होइन। यहाँ तल चाहिँ यस्तो खालको छ है, यो चाहिँ फिगर के भयो? बी भयो। सो यो फिगर ए र बी हेर्नुहोस् अरे होइन। अनि यो फिगर ए र बीमा ए भनेको के हो र ए भनेको के हो र बी भनेको कुन पार्ट हो भनेर सोध्दैछ क्या है। यो चाहिँ के को फिगर हो है? यो चाहिँ के को फिगर हो? ग्राफ्टिङको फिगर हो होइन। यो चाहिँ के को फिगर रहेछ? ग्राफ्टिङको फिगर रहेछ। र ग्राफ्टिङमा हामीले दुईवटा कुरा याद गर्नुपर्छ। माथिको जुन अर्को कुनै है, एउटा रुख लिन्छ क्या। एक्चुअली के गरिन्छ भन्दाखेरि दुईवटा रुख छान्ने है। एउटा रुख छान्ने जसको स्टेमदेखि माथिको होइन, जसको सुट सिस्टमवाला काट्ने है। अनि अर्को छान्ने जसको चाहिँ त्यो सुट सिस्टम होइन कि तलको रुट सिस्टम छान्नलाई चाहिँ काट्ने। अनि त्यो मध्ये जसको हामीले सुट सिस्टम सिलेक्ट गर्छौँ, त्यसलाई भनिन्छ सायोन, एससिआइओएन, सायोन, जसको के ल्याउने? सुट लिने है। म यो लेजर पोइन्टरले भन्दा पनि लेखिदिने नै गरेँ है। सो हामीले यो भनेको सायोन हो, जसको हामीले के गर्छौँ? सुट सेलेक्ट गर्छौँ है, यसलाई भन्ने सायोन। र जसको हामीले रुट सिस्टम सेलेक्ट गर्छौँ, त्यसलाई भन्छ स्टक। ओके, ग्राफ्टिङमा एकदम इम्पोर्टेन्ट। यो 2080को पास्ट इयर क्वेसनमा पनि यही सोधेको थियो है, पास्ट इयर क्वेसन हो यो। सो सायोन सुट सिस्टम र स्टक रुट सिस्टम दिन्छ है। सो यो तलको बी भन्ने पार्ट के रहेछ? यो बी भन्ने पार्ट, यो चाहिँ ए भन्ने पार्ट भयो, अनि यो चाहिँ बी भन्ने पार्ट भयो। सो ए भन्ने पार्ट स्टक रहेछ, सायोन रहेछ, बी भन्ने पार्ट स्टक रहेछ होइन त। अनि यो दुईवटालाई हेर्नु न, ठ्याक्कै यहाँ यो तलको स्टक भन्ने पार्टमा यसरी के गरेको छ? यसरी एउटा कट काटेको छ। वेज ग्राफ्टिङ भन्छ यसलाई है। वेज सेपमा हेर्नु न, बन्चरो जस्तो सेपमा यसरी काटेको छ दुईवटा इन्क्लाइन प्लेनमा। अनि त्यहाँनिर लगेर यो माथि पनि ठ्याक्कै त्यही सेपमा त्यो ठ्याक्कै भित्र अट्ने गरी काटेको छ र यसलाई भित्र हालेको छ यसरी र यसरी जोडेर है, माथिको सायोन र तलको स्टकलाई जोडेर यी यहाँ चाहिँ यस्तो खालको नयाँ प्लान्ट भेराइटी, नयाँ प्लान्ट बन्यो होइन, एउटा नयाँ प्लान्ट बन्यो दुईवटा प्लान्टको भेराइटीलाई जोडेर। अनि यो नयाँ प्लान्टले अब पहिलेहरूको दुईवटा प्लान्ट इन्डिभिजुअल प्लान्ट्स हुँदा भन्दा यो धेरै फाइदाजनक, किनभने कुनै पनि प्रोसेस किन गरिन्छ त, यत्रो ग्राफ्टिङ किन गरेको? केही न केही फाइदा होला भनेर त गरेको नि। सो यो सीले यो इन्डिभिजुअल बी र ए भन्दा धेरै फाइदा दिन्छ र त्यो फाइदा क्वेसन नम्बर 3मा सोधेको छ, टु एडभान्टेजेस, त्यसमा हामीले डिस्कस गरौँला है त। बीमा हेर्नु त, सेकेन्ड क्वेसनमा "Mention the functions of parts A and B" भन्दैछ। भनिसकेँ है। एले के दिन्छ? सुट सिस्टम दिन्छ। मतलब यहाँबाट हामीले डिजायर्ड फ्रुट्स, फ्लावर्सहरू ग्रो गर्न सक्छौँ होइन एबाट हामीले है। डिजायर्ड यहीँ लेखिदिउँ न त, डिजायर्ड फ्रुट एन्ड फ्लावर्स हामीले एबाट एचिभ गर्न सक्छौँ, किनभने यसले सुट सिस्टम दिने हो। रुटको काम के? रुट सिस्टम स्टकले दिन्छ भने यसको काम चाहिँ के? यसले चाहिँ के गर्छ? एब्जर्प्सन गर्ने भयो होइन। एब्जर्प्सन।
है। सुट रुट सिस्टम भनेपछि त यसको त तल जरा छन् नि, होइन? त्यहाँ तल माटोमा त यसको जरा छ। सो यो जराले के गर्छ? यसको जरामा रुट हेयर्सहरू छन्, होइन? रुट हेयर्सहरूले के गर्छन्? एब्जर्प्सन अफ वाटर एन्ड मिनरल्सहरू, होइन? वाटर, मिनरल्सहरू चाहिएका म्याक्रोन्युट्रिएन्ट्स, माइक्रोन्युट्रिएन्ट्सहरू एब्जर्प्सनमा चाहिँ तलको बीले काम गर्छ। Third question, what is grafting? अब यहाँनिर आएर चाहिँ भन्यो बल्ल what is grafting. Grafting भनेको मैले सुरुमै भनिदिइसकेँ, एउटा सायोन लिने जसले सुट सिस्टम दिन्छ, एउटा स्टक लिने जसले रुट सिस्टम दिन्छ। र त्यो दुइटाको यहाँ एउटा कुरा याद राख्नुहोस् है, एउटा स्टक एन्ड सायोनलाई जोड्ने र यिनीहरूको कसरी जोड्ने भन्दाखेरि ठ्याक्कै यहाँनिर काटेर यो दुइटालाई चाहिँ कसरी एरेन्ज गर्ने भन्दाखेरि तिनीहरूको चाहिँ के होस् भन्दाखेरि भास्कुलर क्याम्बियम भन्ने थाहा छ नि हामीहरूलाई, होइन? जसले सेकेन्डरी ग्रोथ गराउँछ। सो यो भास्कुलर क्याम्बियम कनेक्ट हुने गरी यिनीहरूलाई एक आपसमा जोड्ने र नयाँ प्लान्ट आउँछ। यसरी चाहिँ न्यू प्लान्ट ग्रोज हो, न्यू प्लान्ट ग्रो हुन्छ। यसलाई भनिन्छ, यही प्रोसेस हो ग्राफ्टिङ प्रोसेस है त। यसलाई भनिन्छ ग्राफ्टिङ प्रोसेस। अब यो ओके, सो यो ग्राफ्टिङ प्रोसेस भनेको यति भयो। अब यो ग्राफ्टिङ प्रोसेसमा एउटा कुरा म एउटा तपाईँहरूलाई के कन्सेप्ट दिन चाहिँ मन लाग्यो भन्दाखेरि ग्राफ्टिङ जुन प्रोसेस छ तपाईँहरूको, यो ग्राफ्टिङ जुन प्रोसेस छ यसमा मैले के भने भास्कुलर क्याम्बियमलाई कनेक्ट गर्नै पर्छ भन्ने एउटा क्राइटेरिया राखिदिएँ। भनेपछि भास्कुलर क्याम्बियम त हाम्रो कहाँ हुन्छ? प्रेजेन्ट है, Vascular cambium present only in dicot stem है। हामीले त यहाँ स्टेम जोडेको छौँ, माथिको यो स्टेम, यहाँ तल पो रुट पार्ट छ, यो ग्राउन्डभन्दा तल पो रुट पार्ट छ, नत्र यो पनि स्टेम पार्ट हो अनि यो माथि जोडेको पनि स्टेम पार्ट हो। सो स्टेम स्टेमलाई जोडिरहेको छौँ। स्टेम स्टेम पार्टलाई जोड्दै गर्दा, स्टेम स्टेम पार्टलाई जोड्दै गर्दा तिनीहरूको के कनेक्ट हुनु पऱ्यो अरे? भास्कुलर क्याम्बियम एक आपसमा कनेक्ट हुन सक्नु पऱ्यो अरे। अनि vascular cambium present only in dicot stem भनेपछि हामीले सो यहाँबाट के कन्क्लुड गर्न सक्यौँ? ग्राफ्टिङ is है, grafting is only possible in कहाँ? डाइकट्स है। मोनोकट्समा त भ्यास्कुलर क्याम्बियम नै हुँदैन। मोनोकटको स्टेममा पढ्नुभयो होला तपाईँहरूले, भ्यास्कुलर क्याम्बियम नै हुँदैन, त्यही भएर यो क्लोज्ड खालको हुन्छ यसको भ्यास्कुलर बन्डल भने उसको चाहिँ ओपन खालको हुन्छ, होइन? सो क्लोज्ड भ्यास्कुलर बन्डल भएको भएर मोनोकट्समा चाहिँ यो हुँदैन, ओन्ली इन डाइकट्स। ग्राफ्टिङ चाहिँ डाइकट्समा मात्र गर्न सकिन्छ भनेर भन्ने भयो। अनि यसको दुईवटा एडभान्टेजेस के होला हेर्नु न। ग्राफ्टिङ गरिसकेपछि मानौँ एउटा सादा रुख थियो है, एउटा सादा रुख थियो, यसले पनि राम्रै फलफुल दिइरहेको थियो। अर्को पनि सादा रुख थियो, यसले पनि राम्रै फलफुल दिइरहेको थियो। तर यो मानौँ यो एक्स रुख थियो, यो वाइ रुख थियो। के थियो अरे भन्दाखेरि यो एक्सवाला रुखको चाहिँ माथितिरको फल्ने फुल्ने क्यापाबिलिटी एकदमै राम्रो थियो अरे। तर वाइवालाको फेरि फल्ने फुल्ने होइन कि रुट चाहिँ यसको बलियो थियो अरे, जमिनमा राम्रोसँग गाडिन्थ्यो अरे, अन्डरग्राउन्ड धेरै तलसम्म पुग्थ्यो अरे र वाटर र मिनरल्स भिटामिन्सहरू एब्जर्प्सन गर्ने क्यापाबिलिटी बढी थियो अरे। भनेपछि यसको सुट सिस्टम राम्रो, यसको रुट सिस्टम राम्रो भनेपछि यसको रुट सिस्टम र यसको सुट सिस्टम, एक्सबाट सुट सिस्टम, वाइबाट रुट सिस्टम मिलाएर नयाँ प्लान्ट भेराइटी बनायौँ भने त्यो प्लान्ट भेराइटीमा के भयो? सुट सिस्टम पनि मजबुत, रुट सिस्टम पनि मजबुत है। सुट सिस्टम पनि मजबुत, रुट सिस्टम पनि मजबुत भनेपछि नयाँ प्लान्ट त पुराना तिनीहरूको इन्डिभिजुअल प्लान्ट्सभन्दा त कति राम्रो, कति राम्रो, होइन त? सो त्यही भएर ग्राफ्टिङको चाहिँ यस्तो इम्पोर्टेन्स देख्न सकिन्छ है। अर्को इम्पोर्टेन्स भनेको ग्राफ्टिङको कारणले अब यो प्लान्ट्स भेराइटिजहरू, दुईवटा प्लान्ट भेराइटिजको ट्रेट्सहरू आएर एउटै ठाउँमा मिसिसकेपछि त यिनीहरू अब के के हुन सके? ड्राउट, होइन, ड्राउट रेजिस्ट्यान्ट है। ड्राउट रेजिस्टेन्स भनेको खडेरी, सुक्खाको बेला पनि राम्रैसँग यिनीहरूले प्रोडक्टिभिटी देखाउने, Drought resistance, disease and pest resistant भनेको रोगहरूबाट, किरा फट्याङ्ग्राहरूबाट, यिनीहरूबाट पनि बच्न सक्ने यस्ता खालका क्यापेबिलिटी आउन सके यिनीहरूमा है। हाइब्रिड भिगर जस्ता कुराहरू यिनीहरूले देख्न सकिन्छ यिनीहरूमा। सो यिनीहरूको एडभान्टेजेस यति भए। नेक्स्टमा मुभ गरौँ। यो चाहिँ अब जुलोजीबाट छ। जुलोजीबाट के छ त हेरौँ त, के भन्दैछ त यो सानोले? Study the given figure and answer the following questions भन्दैछ है। Name the figure. हेर्नु त, यहाँ 1देखि 11सम्म नेम के अरे के भनेको छ, लेबलिङ गरेको छ, मतलब पोइन्ट आउट गरेको छ फिगरमा। र यसमा फिगर क्लियर नै हुनुपर्ने है। तपाईँहरूले एकचोटि हेर्नुभएको छ, अब यो हेर्ने बित्तिकै बुझिन्छ यो के को फिगर होला। अभियसली रेस्पिरेटरी सिस्टम या रेस्पिरेटरी ट्र्याक्ट होइन, रेस्पिरेटरी पाथवेको फिगर छ भनेर चाहिँ कसले नबुझ्ला र होइन, सबैजनाले बुझ्नु पनि भइसक्यो। अब यसमा हेर्नुहोस् न त, यसमा हेर्नुहोस् न त, 1देखि 11सम्म लेबलिङ गरेको छ, तर हामीलाई चाहिँ 3, 8, 9 र 11 कुन कुन पार्ट हो भन्दैछ। अब तपाईँहरूले डिटेलमा भन्नुपर्दा 1 के होला हेर्नुहोस् त, हेरेर थाहा हुन्छ, नाक छ जस्तो होइन, नाक छ भनेपछि 1 नोज हो, 2 मुख छ, यहाँ मुख हो, माउथ हो, 3 के होला, 3 देखाइरहेछ, यी 3 भनेको यहाँनिर देखाइरहेछ, यहाँनिर के हुन्छ, थाइरोइड हुन्छ होइन, थाइरोइड कार्टिलेज हुन्छ यहाँनिर, जसलाई हामीले केटाहरूमा चाहिँ अलि यो प्रोमिनेन्ट हुने भएर यसलाई चाहिँ के भनिन्छ, एडम्स एप्पल, रुद्रघन्टी भन्ने गर्छ होइन, रुद्रघन्टी भन्ने गर्छ। रुद्रघन्टी अन्टीको हुँदैन, रुद्रघन्टी चाहिँ अङ्कलको मात्र हुन्छ है। सो यो थाइरोइड ग्ल्यान्ड जुन थाइरोइड कार्टिलेजले बनेको हुन्छ, त्यो थाइरोइड कार्टिलेज चाहिँ मेलहरूमा चाहिँ अलि बढी प्रोमिनेन्ट हुन्छ, मतलब मेलहरूमा चाहिँ राम्रोसँग प्रोनाउन्स भएको हुन्छ, राम्रोसँग देखिने गर्छ, फिमेलहरूमा चाहिँ अलि त्यस्तो प्रपरली बाहिर देखिने गर्दैन होइन, बाहिर एक्सपेल हुने गर्दैन, त्यही भएर चाहिँ मेलमा देखिन्छ, त्यही भएर रुद्रघन्टी भन्ने गर्छौँ। सो यो 3 भन्ने पार्ट ल्यारिङ्स भन्छ, यो ल्यारिङ्सको बाहिरबाट चाहिँ कार्टिलेज हुन्छ, थाइरोइड कार्टिलेज होइन। अनि यसको माथि टुप्पोमा चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट, हाम्रो शरीरलाई एकदमै चाहिने होइन, एकदमै क्रुसियल काम भएको एउटा माथि एपिग्लोटिस भन्ने हुन्छ होइन। एपिग्लोटिस भन्ने इलास्टिक कार्टिलेजले बनेको एउटा एपिग्लोटिस हुन्छ क्या, जसले के गर्छ भन्दाखेरि हामीले खाना हेर्नु न, हाम्रो यहाँनिर त के छ, यसको ट्याक्कै पछाडि त फेरि इजोफ्यागस पनि त छ साथीभाइहरू, यसको पछाडि के छ, इजोफ्यागस छ, फुड पाइप क्या, फुड पाइप, त्यसको अगाडि यहाँ विन्ड पाइप, यहाँ फुड पाइप होइन। अब यो विन्ड पाइपको माथि के छ, यहाँ विन्ड पाइपको माथि थाइरोइड कार्टिलेज, थाइरोइड कार्टिलेज भनेको ल्यारिङ्स पार्ट, जसको टुप्पामा एपिग्लोटिस छ। हामीले यहाँबाट टक्क है मुखबाट यसरी टक्क खाना खाँदै गर्दा जानुपर्ने त यहाँ हो, फुड पाइपमा जाने हो होइन। खाना चाहिँ एयर पाइपमा, अनि त्यसपछि सरी खाना चाहिँ एयर पाइपमा अनि सास चाहिँ विन्ड पाइपमा जाने हो त होइन नि त, जहाँ जसको ठाउँ त्यहीँ जाने, जसको इलाका त्यहीँ जाने। भनेपछि यहाँबाट आएको खाना जानुपर्ने फुड पाइपमा, यहाँ आएको सास जानुपर्ने विन्ड पाइपमा होइन र? हो नि त। यहाँ आएको के अरे, यहाँ आएको खाना जानुपर्ने फुड पाइपमा, यहाँबाट आएको एयर जानुपर्ने विन्ड पाइपमा। के भइदियो अरे, विन्ड त ल मजाले गइदियो अरे, तर खाना खाँदै गर्दा, यो खाना खाँदै गर्दा होइन, हेर्नुहोस् है, यो खाना खाँदै गर्दा यहाँबाट खाना गइरहेछ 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 गइरहेछ। अब यहाँ दुईवटा प्वाल छन् है, यो खानालाई त के थाहा, ओहो मेरो घर त यतातिर हो, मेरो घर त यतातिर हो, मेरो घरको बाटो त यो तल्ला घरे साइली आन्टीको छेउको बाटो जान्छ, यो माइली आन्टीको घरबाट होइन, माइली आन्टीको बाटोबाट होइन, साइली आन्टीको बाटोबाट हिँड्नुपर्छ भन्ने खानालाई थाहा हुन्छ त? हुँदैन नि त। भनेपछि त्यो खाना त चच आइरहेछ। अब यता छिरौँ कि यता छिरौँ, दुईवटा बाटो छ, अलमल पऱ्यो, बिचमा डिरेक्सन देखाउनलाई छैन। ए यो के अरे पेटतिर जाने बाटो दायाँतिर पोइन्ट आउट गरेर, अनि त्यसपछि लङ्सतिर जाने बाटो दायाँतिर पोइन्ट आउट गरेर बस्छ र कोही पनि बस्दैन नि त। हो यो पोइन्ट आउट गरेर बस्छ क्या, एउटा कुरा बस्दैन होइन, बस्छ। के बस्छ? यहाँनिरको मैले भर्खर भनेको इम्पोर्टेन्ट पार्ट एपिग्लोटिस बस्छ। यो एपिग्लोटिसले के गर्छ थाहा छ? यहाँबाट खाना आइरहेछ भने यो विन्ड पाइपतिर होइन, यतातिर जुन सास जानुपर्ने हो, खाना जानु हुँदैन, किनभने खाना गयो भने तिमीहरू त्यो खोकी लागेर त्यहाँ के भन्छ त्यो असुलिने भन्छ नि, त्यस्तो भएर मान्छे मर्न पनि सक्छ। त्यही भएर यो एपिग्लोटिसले ओहो खाना आयो भन्ने बित्तिकै यो चाहिँ सेक्युरिटी गार्ड हो, बङल्याङ्गै यहाँनिर पल्टिहाल्छ। भन्नुको मतलब विन्ड पाइपतिर गएर त्यसको त्यो ओपनिङ ग्लोटिस भन्छ, यतातिरको के अरे ओपनिङलाई, यो सासतिर खुल्नेलाई ग्लोटिस भन्छ। सो यो ग्लोटिसतिर आएर यसले के गरिदिन्छ, ब्लक गरिदिन्छ, जसको कारणले गर्दा त्यही भएर यो ग्लोटिस भन्ने प्वालको ठ्याक्क माथि भएको भएर यसलाई एपिग्लोटिस भनेको हो क्या। सो अनि त्यो यतातिर चाहिँ यो विन्ड के अरे खानावाला इजोफ्यागसको ओपनिङलाई चाहिँ गलेट भन्छ। सो यो गलेटतिर चाहिँ खाना छिर्छ, ग्लोटिसमा चाहिँ छिर्न पाउँदैन है त। सो यस्तो राम्रो कन्सेप्ट थियो, अलिकति टाइम लाग्यो तर बुझ्नुभयो होला, एकदम राम्रो कन्सेप्ट थियो यो एपिग्लोटिस। र यो चाहिँ इलास्टिक कार्टिलेजले बनेको हुन्छ है त। अनि यो ट्र्याकी के अरे थाइरोइड कार्टिलेज चाहिँ हाइलाइन कार्टिलेजले बनेको हुन्छ। यो पनि एक्स्ट्रा कन्सेप्चुअल कुरा, यो टिस्युजहरूमा पढ्नुहुन्छ है। ल कार्टिलेजमा अब हेर्नु न, 3 पार्ट भनेको के रहेछ, ल्यारिङ्स रहेछ है। मैले यो चाहिँ यहाँ नेमिङ गर्न भनेकोलाई चाहिँ लेखिदिन्छु, अरूलाई चाहिँ भन्छु मात्र है। सो यो के रहेछ, ल्यारिङ्स रहेछ। ओहो स्पेलिङ त फेरि ल्यारिङ्स रहेछ है, यो 3 ल्यारिङ्स रहेछ। त्यसपछि 4 के हो, 4 हेर्नु न, 4ले के देखाइरहेछ यहाँ, लङ्स त देखाइरहेछ, यो माथितिर देखाइरहेछ भनेपछि लङ्सै मान्नु पऱ्यो यसलाई, लङ्स देखाइरहेछ, त्यो पनि राइट लङ्स देखाइरहेछ, राइट लङ्सको माथिको सुपरियर लोब देखाइरहेछ होइन। अनि 5 भनिरहेछ, 5 पार्टले के देखाइरहेछ हेर्नु त, 5 पार्ट यहाँनिर आएर जोडिरहेछ भनेपछि यसले यो 5 पार्टले देखाउन खोजेको भनेको यतातिरको ब्रोङ्काई होला। सो यो राइट ब्रोङ्कस देखाइरहेछ होइन, यो अलिक फिगर अनक्लियर छ क्या। अनि 6 पार्ट भनेको यो तलतिर हेर्नु त, ट्याक्कै त्यो लङ्सको यो थाहा के अरे लङ्स जुन छ नि यहाँ, यो लङ्स यो छातीदेखि ट्याक्कै तल हुने एउटा यसले चाहिँ के अरे एउटा मस्कुलर कुरा देखाइरहेछ, जुन चाहिँ जसलाई हामीले डायफ्राम भन्छौँ। यो चाहिँ इम्पोर्टेन्ट छ, लेखिदिन्छु। यो डायफ्राम चाहिँ इन्सपिरेसन र एक्सपिरेसनमा होइन, पल्मोनरी भेन्टिलेसनमा एकदमै ठुलो रोल हुन्छ। डायफ्राम देखाइरहेछ, डायफ्राम देखाइरहेछ। अनि यो त्यसपछि 7मा जाऊँ। 7ले चाहिँ हामीलाई के देखाइरहेछ हेर्नु त, ट्याक्कै यो 7 भनेको यहाँदेखि आइरहेछ भनेपछि यो 7 भनेको फ्यारिङ्स हो। फ्यारिङ्सको पनि कुन पार्ट, ल्यारिङ्सको नजिक भएको भएर ल्यारिङ्गो फ्यारिङ्स हो होइन, ल्यारिङ्गो फ्यारिङ्स हो। अनि यो 8 भनेको के हो, ट्राकिया, जसलाई हामीले के भन्छौँ? विन्ड पाइप हो, होइन? अनि यो थ्रीलाई चाहिँ हामीले के अरे, भोइस बक्स भन्ने गर्छौँ है ल्यारिङ्सलाई चाहिँ। यो याद गर्नु होला। नाइन भनेको भने त यतातिरको ब्रोङ्कस, लाइनले फेरि यताको ब्रोङ्कस देखाइरहेछ भनेपछि यो लेफ्ट ब्रोङ्कस हो, यो राइट ब्रोङ्कस हो, होइन? अनि त्यसपछि यो 10 भनेको भने त यसले चाहिँ ब्रोङ्कियोल्सहरू भनेर देखाइरहेछ, ब्रोङ्कियोल्स लेखिदिँदा हुन्छ। अनि यो 11ले चाहिँ यहाँको के देखाइरहेछ? यो यस्तो मास देखाइरहेछ। राम्रो फिगरमा अनक्लियर नहोला, यस्तो खालको मास देखाइरहेछ हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट पार्ट हो, होइन? एल्भियोलाई भन्छ यसलाई चाहिँ है। यसलाई चाहिँ के भन्छ? एल्भियोलाई। यो चाहिँ फङ्सनल पार्ट हो लङ्सको। ओके, सो यति नै थियो। सो थ्री के रहेछ? ल्यारिङ्स रहेछ, होइन? कलर चेन्ज गरौँ। थ्री के रहेछ? ल्यारिङ्स रहेछ। एट के रहेछ? एट के रहेछ हेर्नुहोस् त, ट्राकिया रहेछ, ट्राकिया रहेछ। नाइन के रहेछ हेर्नुहोस् त, नाइन के रहेछ? कता छ नाइन? नाइन यता छ भनेपछि नाइन के रहेछ? लेफ्ट ब्रोङ्कस रहेछ है। लेफ्ट ब्रोङ्कस, फुल नेम लेखिदिन्छु है, लेफ्ट ब्रोङ्कस रहेछ। नाइन चाहिँ के रहेछ? लेफ्ट ब्रोङ्कस रहेछ। 11 चाहिँ के रहेछ? 11 कता छ? त्यहाँ रहेछ, एल्भियोलाई रहेछ। क्लियर? क्लियर है त, भेरी गुड। सो यति पार्ट हामीले नेमिङ गऱ्यौँ, एल्भियोलाई रहेछ। अब यति पार्ट नेमिङ गरिसकेपछि let's move forward, अलि अगाडि बढौँ। अब what is the function of part three? हेर्नु न, पार्ट थ्री भनेको के थियो? पार्ट थ्री भनेको त ल्यारिङ्स थियो। ल्यारिङ्सले हामीले अर्को भाषामा के पनि भन्छौँ? भोइस बक्स। अब यो जान्नुभयो भने भइहाल्यो। नामैमा भोइस बक्स छ भनेपछि के गर्ने? भोइस क्रिएट गर्ने। यहाँभित्र चाहिँ के हुन्छ थाहा छ? त्यहाँभित्र चाहिँ भोकल कर्ड्स हुन्छ क्या, यस्तो खालका दुईवटा यसरी भोकल कर्ड्सहरू हुन्छन्। अनि यिनीहरू चाहिँ एबडक्टेड र एडक्टेड कन्डिसनमा हुन्छन्। सो तलबाट अब एयर आएर पुस गऱ्यो भने, होइन, हामी बोल्ने लागेको बेला तलबाट एयर आएर यसलाई पुस गऱ्यो भने यिनीहरू टाँसिने, नजिक आउने, टाढा जाने गर्ने यो मेथडले, होइन, यो प्रोसेस, यो फिनोमिना नजिक आउने टाँसिने गर्नाले यिनीहरूले चाहिँ अब के प्रड्युस गर्छन्? भोइस प्रड्युस गर्छन्। सो यसमा भोइस, यसमा के हुन्छ यति लेखिदिने क्या। फङ्सन अफ पार्ट थ्रीमा contains vocal cords that produce voice है। सो भोकल कर्ड्स जसले भोइस प्रड्युस गर्छन् भनेर लेखिदिँदा हुन्छ। अनि where does the exchange of respiratory gas takes place in है? रेस्पिरेटरी ग्यासको एक्सचेन्ज हुने भनेकै यिनीहरूको फङ्सनल, लङ्सको फङ्सनल पार्ट, फङ्सनल युनिट, जसलाई हामीले एल्भियोलाई भन्छौँ। सो इन एल्भियोलाईमा हुन्छ, होइन? इन एल्भियोलाई, यहाँ चाहिँ एल्भियोलाईमा हुन्छ, जसमा चाहिँ सिम्पल डिफ्युजन मेथडबाट अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज हुन्छ है। यति बुझ्ने। That is part number 11। 11ले देखाएको छ, हेर्नुहोस् त, 11मा देखाइरहेको छ, त्यही भएर यसरी पार्ट नम्बर 11 लेखिदिने। यो क्वेसन पनि हामीले सक्सेसफुल्ली गर्न सक्यौँ है त। नेक्स्ट क्वेसनमा जाउँ ल, let's move forward. Next क्वेसनमा के भन्दैछ? यसको साइज चाहिँ अलिक सानो भयो जस्तो लाग्यो। ल, नेक्स्ट क्वेसनमा हेर्नुहोस् त, study the given figure and answer the following questions भन्दैछ। Label the parts A and B है। ए के हो, बी के हो भन्दैछ। हेर्नुहोस् न, ए के हो? ए भनेको के हो? ए भनेको चाहिँ तपाईँहरूको स्पिङ्टर देखाइरहेको छ क्या। यो भनेका स्पिङ्टर हुन् है। जस्तै हाम्रो हार्टमा भल्भ हुन्छ है, ब्याकफ्लो अफ ब्लडलाई प्रिभेन्ट गर्नलाई हार्टमा भल्भ्सहरू हुन्छन् अथवा भेन्सहरूमा, होइन, भल्भ्सहरू हुन्छन्। त्यस्तै यो के अरे, डाइजेस्टिभ ट्र्याक्टको पनि स्टोमकको पार्टमा पनि भल्भ्स जस्तै यहाँ चाहिँ स्पिङ्टर्स हुन्छन्, स्पिङ्टर्स हुन्छन्, जसलाई हामीले यो माथिको ए पार्ट भनेको हेर्नुहोस् त, यहाँबाट माथिबाट के आउँदै गर्छ? यहाँ माथिबाट आउँदै गर्छ इजोफ्यागस। यो हो स्टोमक, यो इजोफ्यागस र स्टोमक, यो इजोफ्यागस, यो स्टोमक, यो स्टोमकको यो ओपनिङको यो प्वाल जुन छ, यो ओपनिङको यो प्वालवाला पार्ट है, यो 3Dमा प्वाल जस्तो छ नि यहाँ। सो यो प्वालवाला पार्ट जुन छ, यसलाई हामीले भन्ने गर्छौँ कार्डिया है। यसलाई हामीले कार्डिया भन्छौँ यो प्वाललाई। त्यही भएर कार्डियाको नजिक, कार्डियाको प्वालको नजिक भएको भएर यो स्पिङ्टरलाई हामीले we call it nothing other than cardiac sphincter है। कार्डियाक स्पिङ्टर, स्पिङ्टर, स्पिङ्टर है, कार्डियाक स्पिङ्टर। अनि त्यसपछि यो बी, यो चाहिँ के हो? यो ई भनेको पाइलोरिक रिजन भन्छ यसलाई। सो यो ई भनेको पाइलोरिक रिजन हो है। स्टोमकमा पनि तिनवटा रिजन हुन्छन् है, स्टोमकमा तिनवटा रिजन हुन्छन्। यो सी भनेको फन्डस पार्ट है, तिनवटा रिजन हुन्छन्, फन्डस, डी भनेको बडी है, डी भनेको बडी र ई भनेको पाइलोरिक पार्ट अथवा पाइलोरस है, पाइलोरिक पार्ट अर पाइलोरस हुन्छ है। सो यो पाइलोरिक पार्ट र पाइलोरस। सो पाइलोरिक पार्टको नजिक, कार्डियाको नजिक कार्डियाक स्पिङ्टर भने पाइलोरिक पार्टको नजिक obviously pyloric sphincter, pyloric sphincter, pyloric sphincter. Okay, बुझ्यो है, बुझ्यो। सो सबैको मैले नेमिङ दिएँ भन्न त यहाँ हामीलाई ए र बीको नेमिङ दिएँ भनेको छ, तर मैले अरू सबै बाँकी रहेको नेमिङ दिएँ। एफ भनेको के हो? कार्डिया है, यता लेखिदिएँ, उता लेखिदिएको छु लेख्न त। सो एफ भनेको के रहेछ? कार्डिया रहेछ। ओके, कार्डिया भनेको ओपनिङ रहेछ, फन्डस भनेको त्यो पार्ट रहेछ माथिको है। सो ठिक छ, बुझ्नुभयो, बुझ्नुभयो है त। अगाडि बढौँ, अगाडि बढौँ, ढिला नगरौँ। Mention the roles of part A and B. ए र बीको, यो ए पार्ट र बी पार्टको रोल्स चाहिँ के हो, काम के हो त? अरे बाबा, मैले भने नि त, भल्भ्सको काम के थियो? ब्याक फ्लो अफ ब्लडलाई रोक्न। यिनीहरू त भल्भसँग एनालोगस छन् नि त। भनेपछि भल्भ्सको पार्ट सरी, भल्भ्सको काम ब्याकफ्लो अफ ब्लडलाई प्रिभेन्ट गर्न। भनेपछि स्पिङ्टरको काम हेर्नु न। अरे बाबा, स्पिङ्टर कहाँ छ? डाइजेस्टिभ ट्र्याक्टमा। डाइजेस्टिभ ट्र्याक्टमा के आउँछ? रगत बग्छ? बग्दैन। के अरे, हावा बग्छ? बग्दैन। लाभा बग्छ? बग्दैन। भनेपछि डाइजेस्टिभ ट्र्याक्टमा के बग्छ? खाना बग्छ। भनेपछि खानाको ब्याकफ्लोलाई प्रिभेन्ट गर्न, होइन र? हो नि त। भनेपछि यसले ए र बीको है, ए को पार्ट्स, ए को फङ्सन के होला? यहाँ लेखिदिएँ है। ए को फङ्सन प्रिभेन्ट, राम्रैसँग लेखिदिउँ न, यसरी नै लेख्ने है इक्जाममा। ब्याकफ्लो अफ फुड, एक्चुअली अझ फुड भन्नुभन्दा पनि अझ एकदम राम्रो त के हुन्छ? बोलस है। इजोफ्यागसबाट आएको फुडलाई हामीले बोलस भन्छौँ। आहा, ए प्लस ल्याउने विद्यार्थीले त यसरी पो लेख्नुपर्ने रहेछ त। प्रिभेन्ट ब्याकफ्लो अफ फुड, जसलाई तपाईँले बोलस लेखिदिनुहोस्, टिचरहरू एट्र्याक्ट हुन्, होइन? फुड बोलस ब्याक इन्टु है, ब्याक इन्टु इजोफ्यागस है। भन्नुको मतलब अब यहाँबाट खाना बग्दै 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 यहाँ स्टोमकमा जाँदै थियो। अब यहाँ यो स्पिङ्टर हुन्थेन भने स्टोमकको यो यहाँ त मास्टिकेसन हुनलाई यहाँ त चर्निङ भइरहेछ नि वालहरू। स्टोमकको वाल त एकदमै खतरा छ यहाँ त, होइन? वाल त एकदमै मस्कुलर छ। सो यो मस्कुलर वाल यसरी कन्ट्र्याक्ट रिल्याक्स कन्ट्र्याक्ट रिल्याक्स हुँदै गर्दा यो खानालाई ढकेलेर माथि पनि त फालिदिन सक्थ्यो। तर त्यति बेला यो पाइलोरिक स्पिङ्टरले ठ्याक्क ब्लक गरिदिन्छ, टपक्क ब्लक गरिदिन्छ, जसको कारणले अब यो इजोफ्यागसमा फुड फर्केर जान पाउँदैन। अनि बीको काम के होला? बीको काम हेर्नु त, बी फेरि यहाँ तल छ। यो त के हो? यो त अब यहाँबाट त के सुरु भइसक्यो? डुडेनम सुरु भइसक्यो है। डुडेनम, स्मल इन्टेस्टाइनको डुडेनम पार्ट सुरु भइसक्यो। त्यही भएर यसले चाहिँ prevent back flow of food। यहाँको फुडलाई चाहिँ के भन्ने? स्टोमकबाट आइरहेको फुडलाई चाहिँ काइम भन्ने है। इजोफ्यागसबाट झरेको फुड बोलस, स्टोमकबाट झरेको फुड काइम। यहाँ लेखिदिन्छु, इन्टेस्टाइनबाट है, इन्टेस्टाइन, त्यो पनि स्मल इन्टेस्टाइन, स्मल इन्टेस्टाइनबाट झरेको फुडलाई चाहिँ के भन्ने फेरि? काइल भन्ने है। याल, याल र एमको मात्रै फरक। माथिबाट आएको काइम, इन्टेस्टाइनबाट झरेको काइल है। एकदम इम्पोर्टेन्ट, यो चाहिँ कहिलेकाहीँ सोधिन सक्छ, नसोधे पनि पछि सिईको एमसिक्यूमा चाहिँ आउन सक्छ है। So prevent back flow of food, chyme back into, अब यसले चाहिँ कहाँ, यहाँ डुडेनमबाट फर्केर स्टोमकमा नजाओस् भनेर है। स्टोमक पनि कुन कुन पार्ट? पाइलोरस, पाइलोरिक पार्टमा नजाओस् भनेर। हेर्नु त कस्तो मजाले लेखिदिएँ। Okay, briefly explain the structure of the given figure। मैले यहाँ एक्सप्लेन नै गरिदिइसकेँ है त। यो भनेको given figure is of stomach है, is the external morphology अथवा external outlook of stomach part, in which the opening part has a large opening called cardia, which introduces itself into fundus part, and the fundus, then a large part is present after fundus, that is called body. After body, a medium sized part that is called pylorus or pyloric part is present, which is directly connected to the duodenum with the help of a pyloric sphincter, हैन। अनि त्यसपछि the internal wall of the stomach consists of different gastric glands which secrete mucus, HCl, vitamin B2, intrinsic factor for the absorption of vitamin B12 in terminal ileum। तपाईँहरूको बुकमा लेखेको होला, एकदम हाई लेभलको कुरा, होइन? अनि त्यसपछि which also secrete pepsin, होइन? अनि सरी, पेप्सिनोजिन, प्रोएन्जाइमहरू क्या, पेप्सिनोजिन, प्रोरेनिन जस्ता प्रोएन्जाइमहरू, होइन? त्यहाँ ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू हुन्छ नि त, जस्तै जाइमोजन ग्ल्यान्ड्सहरू, होइन, प्याराइटल ग्ल्यान्ड्सहरू, अनि अक्जिन्टिक सेल्सहरू हुन्छन्, प्याराइटल सेल्सहरू, होइन, जसलाई जाइमोजन सेल्स पनि भनिन्छ, म्युकस अथवा गोब्लेट सेल्सहरू, यस्तो यस्तो भनिदिने। अनि इन्टरनल वाल अफ स्टोमक है, internal wall of stomach is very muscular, very highly muscular, which helps in mastication of food. It also consist of ridges called rugae, which holds food for some times। यस्तो यस्तो गरेर एक्सप्लेन गर्न सक्नुहुन्छ है। मैले मजाले भनिदिएँ। Let's move to the next question of embryo sac from botany। Okay, so बोटनीबाट अगाडि बढौँ है। अब बोटनीमा हेर्नुहोस् त, observe the given figure of an embryo sac and answer the following questions भन्दैछ। तलको फिगर अब्जर्भ गर्नुहोस् रे, तर एन्सर गर्नुहोस् रे। हेर्नु न, अरे बाबा, ए के हो, बी के हो, सी हो, सी के हो? यो त के हो र? यो त के हो र? इम्ब्रायो स्याक होइन र? इम्ब्रायो स्याक हो नि त। भनेपछि अब इम्ब्रायो स्याक हो भने इम्ब्रायो स्याकमा बी के हो, सी के हो र ए के हो भन्दैछ क्या। अरे बाबा, इम्ब्रायो स्याक त तपाईँहरूले मजाले बुझ्नु भएको छ नि, बुझ्नु भएको छैन? ए के बुझ्नु भएको छैन भनेको, बुझेको छैन भनेको? ठिक छ, म बुझाइदिन्छु नि त। ल है त। सो यो इम्ब्रायो स्याक छ, इन्लार्ज गरिदिएँ। अरे बाबा, यो इम्ब्रायो स्याक हो क्या। यो इम्ब्रायो स्याक बनेको कहाँबाट? मैले यहाँ फिगर लेखिदिएँ, नाम के रहेछ? इम्ब्रायो स्याक रहेछ। अह, जसलाई चाहिँ हामीले के पनि भन्ने रहेछौँ? Female gametophyte. Okay, so यसलाई हामीले, इम्ब्रायो स्याकलाई हामीले फिमेल ग्यामेटोफाइट पनि भन्ने रहेछौँ। फिमेल ग्यामेटोफाइटमा माथि भएका है, माथि भएका यो तिनवटा डल्लाहरू के हुन् त? तिनवटा डल्लाहरू यो बन्छ चाहिँ कहाँबाट?
थ्रु है, कुन प्रोसेस भइसकेपछि बन्छ? Formed through mega gametogenesis है। मेगा ग्यामेटोजेनेसिसबाट फिमेल ग्यामेटोफाइट बन्छ, माइक्रो ग्यामेटोजेनेसिसबाट मेल ग्यामेटोफाइट बन्छ, जसलाई पोलन ट्युब भन्छौँ है, सरी, पोलन ग्रेन भन्छौँ। ओके, सो एबी, यो जुन बी पार्टलाई देखाइरहेछ, यो भनेको के हो? यो बी पार्ट जुन देखाइरहेछ नि, यो बी पार्ट के होला? कसलाई थाहा छ? मलाई थाहा छ, ल म भन्छु। सो यो बी पार्ट के हो? हेर्नुहोस् त, माथि छ भनेपछि यिनीहरूलाई भन्छ एन्टिपोडल। तिनवटा एन्टिपोडल सेल्स हुन्छन् है। तिनवटा के हुन्छन्? एन्टिपोडल सेल्स हुन्छन्। अनि यो सी पार्ट के हो? यो सी पार्ट भनेको हेर्नु त, छुट्टेको देखाइरहेको छ, छुट्टा छुट्टै देखाइरहेको छ। त्यही भएर यो फ्युज नभएको भएर यसलाई चाहिँ के भन्नु मिल्छ? फ्युज भयो भने सेकेन्ड्री न्युक्लियस भन्ने, फ्युज भयो भने सेकेन्ड्री न्युक्लियस अथवा फ्युज भएनन् भने पोलार न्युक्लियाई। दुईवटा पोलार न्युक्लियाईहरू फ्युज भएर एउटा सेकेन्डरी न्युक्लियस बनाउने हो। त्यही भएर जुन लेख्दा नि भयो। अनि ए भनेको हेर्नुहोस् त, बिचको पार्ट। यहाँ तिनवटा छन्, जसमध्ये यो बिचको पार्टलाई हामीले एग सेल भन्ने है। एग सेल यही हो, एग सेल भनेको यहाँको। अनि यो यदि दुईवटा यहाँ त अहिले भनेको छैन, तर मैले गरिदिइहालेँ। यो दुईवटा चाहिँ साइड साइडको चाहिँ सिनर्जिड्स हुन्, सिनर्जिड्स भन्छ यिनीहरूलाई, जसभित्र फिलिफर्म एपरेटस हुन्छ, जसले चाहिँ बाहिरबाट आएको पोलन ट्युबलाई आफूतिर केमिकल्ली एट्र्याक्ट गर्ने गर्छ। ओके, लेखिदिइसकेँ है त मैले। नेक्स्ट, एबिसी पार्ट मैले सबै लेबलिङ गरिदिइसकेँ, यो भइसक्यो। एक्सप्लेन डबल फर्टिलाइजेसन। अब यो एकदम इम्पोर्टेन्ट छ, डबल फर्टिलाइजेसन र triple fusion that occurs within an embryo sac। So यो इम्ब्रायो स्याकमा अब हेर्नुहोस् न, यहाँबाट गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ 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 गर्दै के आछ? पोलन ट्युब आछ। पोलन ट्युब यसरी बाहिरबाट स्टिग्मा स्टिग्मा हुँदै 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 अब छिर्दै छिर्दै ओभरीभित्र छिरेर अब लास्टमा ओभ्युलभित्र छिर्दैछ है। अब यो धेरै ठाउँबाट छिर्न सक्छ। अब यो सिनर्जिड्स बिचमा चिरेर छिर्न सक्छ अथवा एग सेलको बिचबाट छिर्न सक्छ अथवा सिनर्जिड्सहरू वालबाट भित्र छिर्न सक्छ। जताबाट गए पनि यो पोलन ट्युब आफैभित्र छिर्ने हो क्या, इम्ब्रायोस्याकभित्र छिर्ने हो है। अब इम्ब्रायोस्याकभित्र छिरेपछि पोलन ट्युबले के लिएर आएको छ? गुटुङ टुङ यहाँ दुईवटा मेल ग्यामेट्स लिएर आएको छ। अनि यहाँ गुटुङ टुङ टुप्पामा ट्युब न्युक्लियस लिएर आएको छ, जुन अब डिजेनेरेट भएर गइहाल्छ है, जुन डिजेनेरेट भएर गइहाल्छ यो ट्युब न्युक्लियस। बस काम लाग्ने भनेको दुईवटा मेल ग्यामेट्सहरू। अब यसमध्ये यो भित्र छिर्यो अरे, मानौँ यो पोलन ट्युबभित्र छिर्यो अरे है, यो पोलन ट्युबभित्र छिर्यो अरे। अब यहाँभित्र के आएको छ? दुईवटा यहाँ देखाइदिएँ मैले। अब यहाँभित्र के आएको छ थाहा छ? दुईवटा मेल ग्यामेट्स आएको छ क्या है। यहाँभित्र के आएको छ? रातोले देखाइदिएँ। यहाँभित्र दुईवटा मेल ग्यामेट्स आछन् है। यो दुईवटा मेल ग्यामेट्स आछन्। अब यो एउटा मेल ग्यामेट्सले के गर्छ थाहा छ? एउटा मेल ग्यामेट्सले लतक्क गएर है, यसरी यो जुन बिचमा छ पोलार न्युक्लियस अथवा सेकेन्डरी न्युक्लियस जुन बचेको छ, त्यसलाई गएर फ्युज गर्छ। र यो दुईवटा फ्युज गरेर बनाउने भनेको के बनाउँछ थाहा छ? यो दुईवटा फ्युज गरेर हाम्रो, मेटाइदिएँ, यो दुइटा फ्युज गरेर चाहिँ हाम्रो के बनाउँछ थाहा छ? एन्डोस्पर्म बनाउँछ है। एन्डोस्पर्म बनाउँछ, एन्डोस्पर्म बनाउँछ। अब हेर्नुहोस् न, यो सबै एनएन हो नि त हुन त। भनेपछि यो एउटा पोलार न्युक्लियाई एन थियो, अर्को पोलार न्युक्लियाई एन थियो, मतलब ह्याप्लोइड थियो। अनि यो आएको मेल ग्यामेट पनि एन थियो। तिनवटा एनले मिलेर थ्री एन बनाए भनेपछि यो ट्रिप्लोइड हुँदो रहेछ एन्डोस्पर्म। यस्तो खालको कुरा जुन इम्ब्रायोस्याकमा एउटा यस्तो खालको कुरा जुन मात्र ट्रिप्लोइड हुन्छ भनेपछि एन्डोस्पर्म है। यसले चाहिँ पछि गएर न्युट्रिएन्ट मिडियम अथवा न्युट्रिसन दिने काम गर्छ। अब अर्को आएको मेन काम अब यसले गर्छ। अर्को मेल ग्यामेटले गुटुङ टुङ गएर यहाँको एग सेलसँग फ्युज गर्छ। अनि यो एग सेलसँग फ्युज गरिसकेपछि अब हेर्नुहोस् त, मेल ग्यामेट र एग सेल फ्युज भएर त जहिले पनि के बन्छ? सबैलाई थाहा छ। मेल ग्यामेट र एग सेल फ्युज भयो भने जहिले पनि के बन्छ? जाइगोट बन्छ। पछि यही जाइगोट चाहिँ के हुन्छ? इम्ब्रायो बन्छ। पछि यही जाइगोट चाहिँ के भन्छ? इम्ब्रायो भन्छ। र यो इम्ब्रायो चाहिँ पछि एमबिआरवाइओ इम्ब्रायो भन्छ। यही जाइगोट पछि इम्ब्रायो बन्छ। अनि यही इम्ब्रायोले पछि गएर के दिन्छ? जर्मिनेसन भएर प्लान्ट पार्ट दिन्छ। ओके, सो यसरी काम हुन्छ क्या। अब हेर्नुहोस् न, अब हेर्नुहोस् न, अब हेर्नुहोस् न, यो मेल ग्यामेट र एग सेल फ्युज गर्नेलाई चाहिँ हामीले एक्चुअल ट्रु फर्टिलाइजेसन भन्छौँ है, ट्रु फर्टिलाइजेसन भन्छौँ। अनि यहाँ डबल फर्टिलाइजेसन भन्यो नि, अरे बाबा, डबल फर्टिलाइजेसन भएन र? हेर्नुहोस् न, फर्टिलाइजेसन भने के हो? मेल र फिमेलको पार्ट फ्युज हुने है। यो मेल ग्यामेट्स दुइटा आछन्, यिनी मेल पार्ट्स हुन्। यो सेकेन्डरी न्युक्लियस र अनि यो एग सेल दुइटा फिमेल पार्ट्स हुन्। भनेपछि यो मेल पार्ट र फिमेल पार्ट दुईतिर फ्युज भएको, दुईचोटि फ्युज भएको छ। एउटा मेल ग्यामेट र सेकेन्डरी न्युक्लियस फ्युज भएर एन्डोस्पर्म बनाएको छ, एउटा फर्टिलाइजेसन। अर्को मेल ग्यामेट र एग सेल फ्युज भएर के अरे जाइगोट बनाएको छ, अर्को फर्टिलाइजेसन। भनेपछि यहाँ के भयो? दुईवटा फर्टिलाइजेसन भयो, त्यहीलाई भन्ने डबल फर्टिलाइजेसन। अर्को ट्रिपल फ्युजन भन्दैछ क्या। ट्रिपल फ्युजन, ट्रिपल फ्युजन भनेको के होला? डबल फर्टिलाइजेसन भयो। अनि अर्को ट्रिपल फ्युजन भनेको चाहिँ यसलाई भनिन्छ क्या। जस्तै यहाँ बाहिरबाट एउटा मेल ग्यामेट आइरहेछ। यो मेल ग्यामेट गएर हेर्नुहोस् न, यो दुईवटा पोलार न्युक्लियाई, दुईवटा पोलार न्युक्लियाईसँग अथवा एउटा तिनीहरू फ्युज पनि हुन भएको हुनसक्छ, नभएको पनि हुनसक्छ, डिपेन्ड्स है। सो यो मेल ग्यामेट गएर जे भयो नि यहाँ फ्युज भएर यसले थ्री एनको एउटा एन्डोस्पर्म बनायो नि। थ्री एनको के बनायो? एन्डोस्पर्म बनायो। सो हेर्नुहोस् त, यहाँ एउटा एन, अर्को एन र अर्को बाहिरबाट आएको एन, तिनवटा एन फ्युज भयो। एउटा एन, अर्को एन र अर्को बाहिरबाट आएको एन फ्युज भएर थ्री एन बनाए, जसलाई हामीले ट्रिपल फ्युजन भन्छौँ है त। That occurs within an embryo sac। भइसक्यो यो काम। ओके, बुझ्नुभयो होला है त। हामीले यत्रो गरिसक्यौँ। हेर्नुहोस् त, माथि कति कलरफुल देखिएको। Okay, last question of today है। धेरै क्वेसन छैन, मजाले गर्नुपर्छ है। ल।
लास्ट क्वेसन छ ल। Study the given figure of human internal ear। अरे बाबा, ह्युमनको इन्टरनल इयरबाट, सेन्स अर्गन्सबाट आयो है। And answer the following questions that follow। अब मैले यो तपाईँहरूलाई फिगरवाला क्वेसन्स किन बनाएको थाहा छ? किन गराएको भनेपछि यिनै हुन् सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू, यिनै हुन् बायोलोजीमा, यिनैबाट आउने हो। सो हेर्नु न, यिनैबाट क्वेसन्सहरू आउने हो र यहाँबाट 4 मार्क्समा सोध्यो भने के अरे, 4 मार्क्समा कहिले पनि फिगरवाला क्वेसन्स छुटेको हुँदैन है, प्रायः जसो छुट्दैन। अझ बोर्ड इक्जाममा त छुट्दै छुट्दैन प्रायः जसो है। त्यही भएर चाहिँ मैले यो लिएर आएको। सो हेर्नुहोस् त, label the parts A, B, C, D। A र बी अनि सी र डी सबै लेबल गर्नु भनेको छ। ए के हो हेर्नुहोस् न। अब तपाईँहरूले पढ्नुपर्छ, इन्टरनल इयरको स्ट्रक्चर पढ्नुपर्छ। ए भनेको के हो थाहा भएकोलाई थाहा होला है त। ए भनेकोलाई हामीले के भन्छौँ? सेमी सर्कुलर क्यानाल भन्छौँ है त। सो यहाँ सेमी सर्कुलर क्यानाल्स पनि कतिवटा हुन्छन्? तिनवटा हुन्छन्। सो सेमी सर्कुलर क्यानाल्स भए यो एउटा, यो दुईवटा, यो तिनवटा। तिनवटा सेमी सर्कुलर क्यानाल्सहरू एक आपसमा पर्पेन्डिकुलरली एरेन्ज भएर बसेका हुन्छन्, म्युचुअली पर्पेन्डिकुलर हुन्छन् है। सो यसरी बसेका हुन्छन् सेमी सर्कुलर क्यानाल्स। अनि यो बी पार्ट हेर्नु न, बी पार्टले यहाँको यो डल्लो देखाइरहेछ भनेपछि यो बी भनेको डल्लो एकदमै इम्पोर्टेन्ट पार्ट हो। यसलाई भनिन्छ एम्पुला। यसलाई भनिन्छ कि एम्पुला। अनि यो सी पार्ट, सी पार्टको चाहिँ दुईवटा नाम छ है। सी पार्टको चाहिँ दुईवटा नाम छ, आइदर भेस्टिब्युल है। यहाँ चाहिँ यो एक्चुअली यो पुरा पार्ट छ नि, यो पुरा, यो मैले रुक्नु है, अर्को कलर चेन्ज गर्छु, रेड बनाउनु ल, ब्लू नै मेरो फेभरेट कलर। सो यो हेर्नुहोस् न, यो पार्ट छ नि, यो मैले देखाएको यो पुरा पार्ट चाहिँ एक्चुअली भेस्टिब्युल हो है। अर अब यसले सी पार्ट देखाएको छ, यसले भेस्टिब्युल देखाएको हो कि अथवा उट्रिकुलस देखाएको है, एउटा उट्रिकुलस। अब यो यस्तो हुन्छ क्या, यो भेस्टिबुल छ होइन, यो भेस्टिबुल छ। अब यो भेस्टिबुल पनि दुई पार्टमा डिफ्रेन्सिएटेड हुन्छ क्या, भेस्टिबुल पनि दुई पार्टमा डिफ्रेन्सिएट हुन्छ है, एउटा अर्को दुईवटा पार्टमा। एउटा हुन्छ माथितिरको है, माथितिरको यो रिजन स्याक्युलस है, स्याक्युलस है, माथितिरको त्यो रिजन स्याक्युलस। अनि अर्को चाहिँ फेरि तलतिरको यो रिजन, तलतिरको यो रिजन, यो चाहिँ एक्चुअली अट्रिकुलस। ओके, अब यसले तलतिरको रिजन देखायो भएर मैले यसलाई अट्रिकुलस भनेको हो है, तर यसले पुरा रिजन पनि देखाउन सकेको हुन्छ, त्यही भएर यसलाई भेस्टिबुल पनि लेखिदिने, भेस्टिबुल अर अट्रिकुलस जुन एउटा लेखिदिनुहोस्, जुनसुकै लेख्यो भने मिल्न पर्छ है त। ओके, मिल्नुपर्छ। जस्तै यहाँ कहीँबाट बाउन्ड्री जस्तो दिएर अनि त्यसपछि छुट्याएर बाउन्ड्री जस्तो दिएर तलको सोधेको भए अथवा छुट्टै माथिको सोधेको भए उट्रिकुलस हो कि स्याकुलस हो भनेर लेख्नु पर्थ्यो होइन। तर यहाँ नछुट्याएको त्यही भएर भेस्टिबुल पनि भन्न पाइयो, उट्रिकुलस पनि भन्न पाइयो है त। ओके, अनि एबिसिडी, अब सीसम्म पुगेछ हामी। डी के हो? डीको नेमिङ गर्दै थियौँ। सो डी चाहिँ के रहेछ हेर्नु त, डी भनेको कक्लिया है, सबभन्दा इम्पोर्टेन्ट पार्ट अफ के अरे उसको इन्टरनल इयरको भनेको कक्लिया है। एकदमै त्यो घुङ्रिएर होइन, जे के जलेबी जस्तो घुङ्री घुङ्री बनेको छ, यसलाई भनिन्छ कक्लिया। अब हेर्नु त, पार्टको लेबलिङ त हामीले गऱ्यौँ। अब function of A and D भन्दैछ, हेर्नुहोस् त, ए र डीको फङ्सन भन्दैछ। अब ए भनेको के छ? सेमी सर्कुलर क्यानाल्स। अब यो सेमी सर्कुलर क्यानालको काम भनेको के हो थाहा छ? सेमी सर्कुलर क्यानाल्सको काम भनेको हेल्प्स अथवा हेल्प इन डाइनामिक इक्विलिब्रियम क्या है, डाइनामिक इक्विलिब्रियममा। अब हेर्नु न, यहाँ ओटोलिथ मेम्ब्रेन भन्ने पनि हुन्छ। यो इन्टरनल इयरमा चाहिँ ओटोलिथ मेम्ब्रेन होइन, यो भेस्टिब्युलको पार्ट्समा भित्र चाहिँ ओटोलिथ मेम्ब्रेन प्रेजेन्ट हुन्छ, जहाँ चाहिँ क्याल्सियम कार्बोनेटका क्रिस्टल्सहरू, जसलाई हामीले ओटोलिथ भन्छौँ एक्चुअली, त्यो ओटोलिथहरू प्रेजेन्ट हुन्छन् होइन। सो यो ओटोलिथ भन्ने कहीँ पनि होइन, तपाईँले ओटोलिथ भन्ने सुन्नुभयो भने यसले चाहिँ स्ट्याटिक इक्विलिब्रियममा काम गर्छ, त्यो लेखिदिने है। यो चाहिँ सीको लागि इम्पोर्टेन्ट हो, अहिलेलाई चाहिँ त्यति चाहिँदैन। स्ट्याटिक र डाइनामिक सँगै लेखेको छु फेरि। स्ट्याटिक इक्विलिब्रियममा काम गर्छन् है। सो स्ट्याटिक इक्विलिब्रियम भनेको जस्तै तपाईँहरू होइन, जस्तै तपाईँहरू यसरी उभिएको छ एउटा मान्छे होइन, यसरी एउटा मान्छे उभिएको छ। अब यो दायाँ बायाँ अगाडि होइन पछाडि, यसरी दायाँ बायाँ अगाडि पछाडि गर्नु पऱ्यो भने यो चाहिँ त्यति बेला चाहिँ स्ट्याटिक इक्विलिब्रियम भनेको एउटा 1D motion जस्तो बेला क्या, त्यस बेला स्ट्याटिक इक्विलिब्रियम हुन्छ। त्यस बेला स्ट्याटिक इक्विलिब्रियम भनेको ब्यालेन्स गराउने बडीलाई, अनि बडीलाई ब्यालेन्स गर्ने क्या, लड्न नदिने, त्यति बेला ओटोलिथ काम लाग्छ स्ट्याटिकमा। अब डाइनामिक भनेको यताउता यताउता उफ्रिने, दौडिने, नाच्ने, हल्लिने बेला चाहिँ अब डाइनामिक इक्विलिब्रियम गर्नु पऱ्यो होइन। जस्तै नाच्ने बेला ढलक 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 गर्दै गर्दै त्यो कम्मर मड्काइ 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 पछाडिसम्म ढल्किन्छ नि, त्यो टाउको लगेर के स्टेप हो केटीहरू के के गर्छन् मलाई थाहा छैन। सो त्यस्तो स्टेपहरूमा चाहिँ यिनीहरूको यसरी के यसरी पुरै लटक्कै त्यो भुइँमा दुईवटा खुट्टा अनि दुईवटा हात टेक्ने गरी के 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 स्टेप देखाउँछ नि त हो। त्यस्तो बेला त यताउता हल्लिनु पऱ्यो, त्यति बेला चाहिँ 1D motion हुँदैन, त्यति बेला त 3D motion कता हो कता, त्यति बेला चाहिँ फेरि डाइनामिक इक्विलिब्रियम मेन्टेन गर्नु पऱ्यो। लड्न त दिनु भएन नि, फेरि नाच्दा नाच्दै ढाड, एउटा केटीको नाच्दा नाच्दै ढाड भाँचिएर के अरे नेपालगञ्ज मेडिकल कलेजमा भर्ना भनेर आउनु भएन न्युज।
त्यही भएर चाहिँ यिनीहरूको त्यति बेलाको ब्यालेन्स गर्ने चाहिँ डाइनामिक इक्विलिब्रियमको ब्यालेन्स गर्ने। त्यही भएर त्यस बेला चाहिँ सेमी सर्कुलर क्यानाल्स। अब हेर्नु न, अझै डिटेलमा भन्नुपर्दा यो सेमी सर्कुलर क्यानाल्सको यो बी भन्ने पार्ट देखा छ नि, एम्पुला हो, यसको भित्र है, यसको भित्र, यो एम्पुलाको भित्र चाहिँ क्रिस्टा एम्पुलारिस भन्ने पार्ट हुन्छ क्या। अरे बाबा, कति डिटेलमा गएको भनेर नभन है, यो तिमीहरूलाई बुझाउनको लागि हो, तिमीहरूले इक्जाममा नलेख्नुहुन्छ। क्रिस्टा एम्पुलारिस भन्ने पार्ट हुन्छ हो। यो क्रिस्टा एम्पुलारिस भन्ने पार्टले चाहिँ एक्चुअली के गर्ने हो थाहा छ? जस्तै यहाँ ओटोलिथ हुन्छ, यसले चाहिँ स्ट्याटिक इक्विलिब्रियम गर्छ भने यो क्रिस्टा एम्पुलारिस भन्ने पार्टले चाहिँ एक्चुअली के गर्ने हो? डाइनामिक इक्विलिब्रियम मेन्टेन गर्ने हो क्या। यसरी कन्सेप्ट लिएर पढ क्या, कहिल्यै बिर्सिन्न, कहिल्यै पनि क्वेसनले तिमीहरूलाई झुकाउन सक्दैन। डी के हो? डी त कक्लिया हो। यो चाहिँ मेन पार्ट हो। यसले चाहिँ के गर्छ? यो चाहिँ हियरिङ हो है। यो चाहिँ मेन हियरिङमा काम गर्ने है। कानको काम के हो? हियरिङ गर्ने। तर तिमीहरूलाई अबदेखि सोध्यो है, 12को बायोलोजी पढेको, त्यो पनि अझ स्टडी टु कन्क्योर च्यानल हेरिसकेको स्टुडेन्टलाई सोधियो अरे कसैले, इन्टरनल इयरको अथवा कानको काम के, कानको काम के हो भनेपछि तिमीहरूले सुन्ने मात्र भन्यो भने कानको जाली फुट्ने गरी हान्नुपर्छ। कानको काम सुन्ने मात्रै होइन, इक्विलिब्रियम अथवा ब्यालेन्स मेन्टेन गर्ने पनि कानको काम हो। Okay, so dynamic static equilibrium maintain गर्ने र सुन्ने, यो दुईवटा काम कानको हो भनेर भन्नुपर्छ एन्सर दिँदाखेरि। ओके, सो डीको काम हियरिङमा काम गर्छ। यहाँ चाहिँ एक्चुअली के हुन्छ थाहा छ? कक्लियाको यो के अरे, बेसिलार्स मेम्ब्रान र रेजनार्स मेम्ब्रान हुन्छ होइन। माथितिर के अरे, यसको तिनवटा ठाउँ हुन्छ क्या है, स्केला मिडिया, स्केला टिम्प्यानी र स्केला भेस्टिबुलाई गरेर तिनवटा ठाउँ हुन्छ। त्यहाँ स्केला मिडिया भन्ने बिचको पार्टमा जुन रेजनार्स मेम्ब्रानको ट्याक्क माथि टाँसिएर एउटा अर्गन अफ कोटाई भन्ने कुरा बसेको हुन्छ है। एउटा अर्गन अफ कोटाई भन्ने एउटा स्ट्रक्चर बसेको हुन्छ। त्यो अर्गन अफ कोटाईको हेयर सेल्सहरू हुन्छन् त्यहाँभित्र। अनि त्यसपछि माथि चाहिँ एउटा यसरी ठोक्ने जस्तो एउटा भाँडो, के भन्छ, एउटा अर्ग्यान पार्ट हुन्छ होइन। त्यसको ट्याक्कै नाम बिर्सेँ मैले, टीबाट आउँछ सायद। अनि त्यो टेक्टोरल मेम्ब्रान हुन्छ क्या हो, टेक्टोरल मेम्ब्रान हुन्छ। त्यसले चाहिँ तलको यसरी भाइब्रेट गर्छ। बाहिरबाट साउन्ड आयो भने त्यो साउन्ड वेभ्सले त्यसलाई हल्लाइदिन्छ, त्यो भाइब्रेट गर्छ। त्यो भाइब्रेट गरेर तलको हेयर सेल्सहरूलाई चाहिँ त्यसले ठोक्काउँछ। अनि हेयर सेल्सहरू ठोकिसकेपछि तिनीहरूले चाहिँ एउटा इम्पल्स है, इलेक्ट्रिकल इम्पल्स म्यासेज जेनेरेट गर्छन्, जुन चाहिँ फेरि अडिटरी नर्भ हुँदै हुँदै ब्रेनमा जान्छ र हामीले चाहिँ बल्ल के सुन्ने हो भन्ने कुरा इन्फर्मेसन ब्रेनले इन्टरप्रेट गरिसकेपछि बल्ल हामीले सुन्न सक्ने क्षमता हुन्छ। सो यस्तो मेकानिजम, यस्तो कम्प्लेक्स मेकानिजम हुन्छ एकैछिनमा है त। सो यो पनि गरिसक्यौँ। So this much for today. आज मैले यति क्वेसन लिएर आएको थिएँ होइन, यति क्वेसन लिएर आएको थिएँ। तिमीहरूलाई स्क्रिनसट, ओभरअल स्क्रिनसट चाहिन्छ भने, ल नोट जसरी ओभरअल स्क्रिनसट चाहिन्छ भने पछि जुम गरेर हेर्न मिल्छ तिमीहरूले। सो यसरी ओभरअल स्क्रिनसट चाहिन्छ भने you can take it. So this much for today. I hope तिमीहरूलाई भिडियो मन पऱ्यो होला है, एकदम हेल्पफुल भयो होला। सो बायोलोजीको पनि मैले राम्रोसँग क्वेसनहरू गराइदिएँ। यसरी कन्सेप्ट दिँदै दिँदै सबैबाट कन्सेप्ट दिएँ है मैले। रेस्पिरेटरी क्वेसन आयो रेस्पिरेटरी सिस्टमबाट, त्यहाँबाट पनि मैले चाहिने जति सबै कन्सेप्ट दिएँ होइन। अनि यसरी यहाँ डाइजेस्टिभबाट आयो, त्यो पनि कन्सेप्ट दिएँ होइन। सेन्स अर्ग्यानको इयरबाट आयो, कन्सेप्ट दिएँ है। अनि इम्ब्रायोलोजीबाट आयो, बोटनीमा इम्ब्रायोलोजी अनिबाट दुईवटा क्वेसन गऱ्यौँ हामीले, ग्राफ्टिङ र यताको इम्ब्रायोस्याकको कुरा, त्यहाँबाट पनि कन्सेप्ट दिएँ। सो तिमीहरूलाई एकदमै हेल्पफुल भयो होला। Thanks for watching my video. This much for today. अर्को भिडियो नआउँदासम्मलाई बाई बाई, फेरि भेटौँला। सब्सक्राइब गर्नु नबिर्स।